होइन, आइरहेको हुन्छ, हजुरहरू हेर्नुहुन्न होला, त्यही भएर कम जस्तो लाग्छ।
होइन, हेर्छु, तर पहिलाको जसरी मिस पबी रूपमा युट्युबमा छाउनुहुन्थ्यो नि म्युजिक भिडियोमा चाहिँ त्यति रूपमा कम आएको।
हजुर, अब आजभोलि
मैले यो प्रश्न किन गरेँ भन्दाखेरि म्युजिक भिडियोमा चाहिँ मिस पबी कम हुनुभएको हो अथवा नरुचाइएको हो कि भनेर प्रश्न।
खै त्यो त मलाई थाहा भएन, मैले त बेला बेलामा म्युजिक भिडियो गरिरहेको हुन्छु, तर अनि अरू अरू कामले गर्दाखेरिमा पनि अहिले चाहिँ त्यो पछिल्लो क्रममा बाहिर यताउता जाने भएर अब जस्तो आज गर्ने म्युजिक भिडियो चाहिँ सार्नुपर्ने हुन्छ, त्यो सार्दाखेरि अरूलाई जान्छ। म्युजिक भिडियोमा चाहिँ यो हुँदैन कि फिक्स म योलाई नै राख्छु भनेर मान्छेले काम गर्दैन होइन, अलि डिफ्रेन्ट जसलाई उनीहरूलाई आजको भोलि हुन्छ, उनीहरूलाई जो चाहियो त्यसलाई नै राख्छ, त्यही हिसाबले काम भइरहेको हुन्छ, आइरहेको हुन्छ म्युजिक भिडियो।
तर तपाईँ म्युजिक भिडियो भन्दा जे पनि कुराहरूमा, जस्तो जोडीकै कुराहरूमा होस्, कोहीसँग काम गर्दाखेरिको कुरामा होस्, अनि र सहकार्य गर्ने कुराहरूमा चाहिँ सानो मिस्टेकमा अथवा बोलीमै होस्, चर्चामा आइहाल्नुहुन्छ कि तपाईँ?
म त्यस्तो थाहा छैन मलाई। खै अब म त आफूलाई के लाग्छ कि मैले राम्रै गरिरहेको जस्तो छु जस्तो फिल हुन्छ होइन, अनि कहिलेकाहीँ अब राम्रो गर्दा गर्दै पनि त्यो कहाँनिर म चिप्लिन्छु त्यो त मलाई थाहा भएन होइन। अब त्यो मान्छेलाई मैले राम्रै बोले जस्तो लाग्छ, अब अरूले सुन्दाखेरि नराम्रो लाग्छ। अब मैले कोसँग काम गर्छु, मलाई त मैले राम्रै सम्झेर के अरे एउटा आर्टिस्ट सम्झेरै काम गरिरहेको हुन्छु होइन। अब उहाँ कसैलाई अब अर्को लाग्छ भनेपछि त्यो चाहिँ अरूले भन्ने कुरा हो। अब मैले आफैले चाहिँ ओ मेरो जोडी यो हो, मेरो बोयफ्रेन्ड यो हो, मेरो यो यो हो भनेर त मैले कहिले पनि भनेको छैन। त्यो चाहिँ अब अरूले बनाएको बनावटी कुराहरू त त्यसमा जे नि भन्न पायो।
तपाईँले एउटा आज निफको स्पेसल प्रोग्राममा छौँ जहाँ मिस पबी हुनुहुन्छ र मिस पबीको महत्त्वपूर्ण भूमिका छ होइन, चाइना गएर सुट गरेर आउनुभएको छ।
हजुर, धन्यवाद हजुरलाई धेरै धेरै।
सुरुमा त यहाँलाई स्वागत गरेँ। ओके, चाइनाको त्यो यात्रा कस्तो रह्यो?
एकदमै रमाइलो भयो। अनि हजुरले हेर्न भ्याउनु भयो कि भ्याउनु भएन, एकदमै रमाइलो हाम्रो डिस्कभरी छिजाङ चाइनाको लासा भन्ने ठाउँमा गएको थियौँ, अनि त्यहाँको छिजाङको डिस्कभरी थियो। तपाईँले हेर्नु भ्याउनु भयो कि भ्याउनु भएन, एकदमै रमाइलो थियो,
मैले हेर्न अलिकति भएन, तर म हेर्नेवाला छु किनभने त्यो पाइसकेको छु, म हेर्छु, डेफिनेटली हेर्छु।
हेर्नु होला, रमाइलो।
ओके, त्यो चाइनाको अलिकति स्मरण गरौँ, यहाँभन्दा अगाडि जानुभएको थियो कि थिएन त्यहाँ?
म चाहिँ दुईचोटि गएँ, 2025को लास्टमा र 26को फर्स्टमा गएँ। अनि जस्ट एक दुई महिनाको डिफ्रेन्समा गएको थिएँ। एकदमै रमाइलो। म चाहिँ चिसो चिसो टाइममा परेको थिएँ कि त्यहाँ चाहिँ दुई तिनचोटि के। अनि उता के अरे चाइनाको ग्रेट वाल चाइना जाँदाखेरि पनि चिसोमै परेको थियो, एकदम एकदम धेरै चिसो थियो क्या त्यहाँ। जे होस् -6, 7 त्यस्तै त्यस्तै थियो। अनि छिजाङमा पनि -15 माइनस त्यस्तै त्यस्तै थियो कि, एकदम चिसो थियो। जस आइस हुने कि मान्छे यसरी उभियो भने आइस हुने, जस मोटो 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 लुगा लगाएर घुमियो।
नेपाली चलचित्रमा तपाईँ जस्तो कहिले के कहिले के कहिले निकालियो भने यस्तो हल्लाहरू आइरहन्थ्यो होइन, कहिले के भइरहन्थ्यो, तर तपाईँले यस्तो देखाइदिनु भयो कि चाइना गएर सुट गरेर आउनुभयो होइन, डकुमेन्ट्री बनाएर आउनुभयो, प्रुभ गरिदिनु भयो।
हामीले भन्नाले उहाँ चाहिँ चाइनाको युनिभर्सिटीले हामीलाई चाहिँ बोलाएको थियो। अनि हामी चाहिँ नेपालबाट 4जना थियौँ। त्यसमा चाहिँ हामी 4जना, बुद्धि तामाङ दाइ, म अनि अनिल हुनुहुन्थ्यो, अनि त्यसपछि एउटा साङ्किन बहिनी हुनुहुन्थ्यो। जस हामी जस अलग अलग फिल्डबाट थियौँ सबैजना। दुईजना चाहिँ यो इन्डस्ट्रीबाट थियौँ भनेपछि इन्डस्ट्री त सेम नै थियो, तर अरू चाहिँ पत्रकारिता त्योहरूबाट जानुभएको थियो। एकदमै रमाइलो भयो, राम्रो पनि भयो। अब भन्ने मान्छेले के के भन्छ, एकचोटि त्यो हेर्नु होला, रमाइलो छ भन्छु म चाहिँ।
ओके, अब जस्तो मैले के सुनेको थिएँ भने चाइना जानलाई तपाईँले भाषा पनि सिकेर जानुभएको, चाइनिज भाषा पनि सिकेर जानुभएको थियो अरे भन्ने सुनेको थिएँ, हो?
होइन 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 होइन, हामीलाई चाहिँ त्यहाँ गाइड दिएको थियो।
ए होइन,
अनि के अरे इङ्ग्लिस गाइड थियो, इङ्ग्लिसमै जस्ट इङ्ग्लिसमै बोल्न हामी चाहिँ हामीले के कुरा भन्नु पऱ्यो भने चाहिँ हामी इङ्ग्लिसमा भन्थ्यौँ, सोध्थ्यौँ यो कुरा के हो कस्तो हो भनेर चाहिँ। जस भाषा चाहिँ सिक्नु परेन।
तपाईँको जोडी बुद्धि तामाङ।
जोडी होइन, हामी दाइ र हामी चाहिँ गयौँ दुईचोटि सँगै भिजिट, दुईचोटि नै जाँदाखेरि दाइ र म सँगै गएको थियौँ होइन। अनि दाइसँग चाहिँ अब नेपालमा चाहिँ त्यस्तो भेट भएको थिएन हाम्रो। अनि चाइना जाँदाखेरि चाहिँ दुईचोटि सँगै जाँदाखेरि चाहिँ दाइले नि एकदमै रमाइलो ट्राभल भयो। अहिलेसम्म म जति कन्ट्री गएँ त्योभन्दा पनि लाइक यो जस्तो अरू कन्ट्रीमा चाहिँ प्रोग्रामहरू त्योहरू गर्न गएको थियौँ भनेपछि यहाँ चाहिँ सबैजनाहरू घुम्नको लागि, रमाइलो पनि गर्नको लागि, त्यसको साथसाथै सुट पनि सँगसँगै हुन्थ्यो कि, रमाइलो गर्दा गर्दै सुट हुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ दाइले नि भन्नुहुन्थ्यो कि एकदमै रमाइलो भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही नै हो, मेरो जोडी त होइन, तर त्यहाँ चाहिँ हामी सँगै घुम्न गएको हो।
ओके ओके, र अन्य अरू अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो।
हजुर,
ओके, यसो झलक्कै हेर्दाखेरि त्यो लुक्सहरू, तपाईँको हेयर स्टाइलहरू कता कता चाइनिजसँग मेल खाइरहेको छ क्या, त्यो देखिन्छ। चाइनाको वातावरण हावाले छोयो।
होइन होइन, चाइनाको हावाले छुने भन्ने त होइन, तर चिसो चाहिँ एकदम धेरै नै थियो, हावा पनि एकदम धेरै थियो। लुक्सलाई चाहिँ होइन, तर त्यो अनुहार चाहिँ चिसोले एकदम ड्राई भएको थियो त्यहाँ गइसकेपछि। अनि त्यहाँ चाहिँ माइनस त्यति डिग्रीमा अब म चाहिँ कहिले पनि त्यति धेरै चिसोमा गएको थिइनँ कि, मेरो चाहिँ फर्स्ट टाइम त्यति चिसो ठाउँमा गएको थिएँ। अनि नेपालमा आउँदाखेरि त यहाँ चिसोमा पनि गर्मी लागिरहेको नेपाल त्यहाँबाट फर्किँदाखेरि चाहिँ।
आज पनि निकै राम्ररी भएर आउनुभएको छ। कति समय लाग्यो यो तयारी हुनको?
त्यस्तो त समय भन्ने कुरा त केही पनि लाग्दैन। आफू त्यो कुन ठाउँमा चाहिँ कसरी जाँदैछौँ भन्ने हुन्छ। कहिलेकाहीँ 5 मिनटमा पनि रेडी हुनुपर्छ, कहिलेकाहीँ 2 घन्टा लगाएर पनि रेडी भइन्छ। आज चाहिँ म लगभग आधी घन्टा जतिमा रेडी भएको थिएँ,
हेयर अनि यो ड्रेसअपहरू गर्न आधी घन्टा भ्याउनु।
मेकअप सेकअप सबै गरेर।
सोध्नु मन लागिहाल्यो, किनकि अब राम्रीको कुराहरू तारिफ पनि गर्नुपर्छ, राम्रो कुराको तारिफ गर्नुपर्छ होइन।
धन्यवाद।
कतिको खर्चिलो हुनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ चाहिने कुरामा चाहिँ खर्च गर्छु, अब नचाहिने कहिलेकाहीँ नचाहिने कुरामा पनि खर्च हुन्छ। लाइक खर्च गर्दा गर्दै नचाहिने कुरामा पनि भइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन कि कहिलेकाहीँ कुनै कुराहरू मनपर्छ किन्छौँ, तर युजलेस हुन्छ त्यो कुराहरू चाहिँ।
सबभन्दा धेरै खर्च केमा गर्नुहुन्छ?
आफूमा।
जस्तो के यो पर्टिकुलर यो प्रडक्टमा खर्च गर्नुहुन्छ कि बोरिङ?
अब यो त्यो भन्ने हुँदैन, जस आफूले खाने लगाउने लाइक सबै कुरामा।
अनि के अरे लुगाहरूमा चाहिँ कतिको एक्सपेन्सिभ हुन्छ?
लुगाहरूमा चाहिँ यस्तो हो, जुन जे लुगाहरू मन पर्यो, जहाँनिर जस्तो लुगा मन पर्यो त्यस्तै किनेर हुन्छौँ। त्यस्तो अब यो त्यो भन्ने नै हुँदैन, जुन कुनै लगाउन मन लाग्यो भने चाहिँ त्यही अनुसारको किने हुन्छ।
ओके, अब सँगसँगै रोकिएको कमेडी दरबार पनि आउँदैछ होइन, त्यसमा तपाईँ पनि हुनुहुन्छ, अलिकति फरक भूमिका देख्नुहुन्छ यसपालि?
हजुर, अब फरक सरक भन्ने त अब त्यो त कमेडी दरबार आइसकेपछि थाहा हुन्छ त्यो सबै कुराहरू। कमेडी दरबारको पनि छिट्टै नै प्रेस मिटहरू पनि हुँदैछ, अनि त्यसपछि सुट पनि 30 गते हुँदैछ, वैशाख 30 गते सुट, के अरे सरी यो चैतको 30 गते के अरे सुट हुँदैछ, अनि 4 गते चाहिँ कमेडी दरबार अन एयर हुँदैछ। अब भूमिका भन्ने कुरा त डिरेक्टरले दिने काम हो, अब उहाँहरूले जस्तो दिनुहुन्छ हामीले त्यस्तै गर्ने हो।